PNP Media for unlimited entertainment and news.
हो कि होइन? खै त सूर्य विनायकका साथीहरूले खानु भएको छैन जस्तो छ भात, त्यही भएर हामीलाई दिनु भएन।
साउन 13बाट प्रदर्शनमा आउन तयारीमा रहेको चलचित्र प्रेमगीत 2 युनिटले लभ जर्नी विथ प्रेमगीत 2 मार्फत देशको विभिन्न 11 सहरमा राम्रो प्रतिक्रिया बटुल्दै काठमाडौँ यात्रालाई अघि बढाएको छ।
लभ परे होइन त, अब झनै लभ त यहाँ पर्छ।
साउन 6 गते भक्तपुरको सूर्यविनायक चोकमा आयोजित कार्यक्रममा दर्शकहरूको उत्साहजनक सहभागिता रहेको थियो।
पार्ट हुन पाउँदामा एकदम धेरै खुसी छु।
कार्यक्रममा प्रेमगीत 2 का निर्माता सन्तोष सेन, नायक प्रदीप खड्का, गायक सागर संसार राई, शिशिर भण्डारी, सोनिका रोकाया लगायत अन्य कलाकारको उपस्थिति रहेको थियो।
मुभी नजिकै आउँदैछ श्रावण 13 गते। हजुरहरू जाने कि नजाने? हजुर
कार्यक्रममा नायिका अशेषा ठकुरी भने उपस्थित थिएनन्।
म हाम्रो प्रेम गीत सबै युनिटले 2 वर्षदेखि हामीले एकदमै 3वटा कन्ट्री
कार्यक्रमको सुरुवातमा नायिका तथा मोडल सोनिका रोकायाले चलचित्रको मोटरसाइकल गीतमा हट डान्स प्रस्तुत गरेकी थिइन्। हजारौंको सङ्ख्यामा उपस्थित रहेका दर्शकको हुटिङले कार्यक्रमको रौनक झनै थपिएको थियो। कार्यक्रममा नायक प्रदीप खड्काको फ्यान फलोइङ राम्रो रहेको देख्न सकिन्थ्यो।
Ladies and gentlemen,
कार्यक्रममा प्रदीप खड्काको आगमनसँगै माहौल झनै गरम बनेको थियो। दर्शकहरूको आग्रहमा सेल्फी लिँदै दर्शकहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्दै नायक प्रदीप खड्काले कार्यक्रमलाई रोमाञ्चक बनाएका थिए। दर्शकसँग प्रत्यक्ष भेटेर चलचित्रको बारेमा जानकारी गराउने र दर्शकको प्रतिक्रिया लिने हेतुले टुर गरिएको र त्यसमा सफल भएको निर्माण पक्षले जनाएको छ।
भनेर लभ जर्नी विथ प्रेम गीत हामीले नेपालभरि हिँड्यौँ र काठमाडौँलाई किन छोड्ने भनेर आज काठमाडौँमा पनि स्टार्ट गऱ्यौँ। तपाईँहरूसँग प्रत्यक्ष माया साटासाट गर्नको लागि हामी यहाँ छौँ। अब मुभी नजिकै आउँदैछ श्रावण 13 गते। हजुरहरू जाने कि नजाने?
यो हप्ता काठमाडौँ, भक्तपुर र ललितपुरमा कार्यक्रम गरिनेछ।